गाइज, सबैजनालाई फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। धेरै पछि एक हप्ता भयो भिडियो नहालेको होइन, केही अपडेट छैन। अनि आज चाहिँ काम बिदा छ, एक हप्तापछि बल्ल काम साम बिदा छ। अनि स्कुल गएर आयो। अहिले चाहिँ बेलुकाको 6:45 भइसक्यो गाइज। 6:45 पनि यस्तो उज्यालो छ, यी घाम लागिरह मस्त है। म चाहिँ अहिले चाहिँ बाहिर निस्किन लाग्छु, यसो बाहिरतिर जाउँ कि भनेर हेरिरहेको छु। अब के गरौँ भन्नु, साइकल लिन आएको, अब साइकल लिएर बाहिर निस्किन्छु है त गाइज। ल धेरै पछि अब आज भिडियोमा आएको, अब के गर्नु, घरबाट निस्केँ म चाहिँ बाहिर यसो पसल जाममा जाउँ कि भनेर हो। अनि आज चाहिँ काम नभएर स्कुलबाट आयो, अल्छी लाग्यो, खाजासाजा खायो, अनि घर बस्नु पनि अल्छी लाग्यो। अब बाहिर पसलतिर यसो निस्कौँ, टाइम भएर एउटा भिडियो नि यसो छोटो मिठो जानकारीको लागि एउटा भिडियो बनाउँछु भनेर चाहिँ खास आएको हो। त्यही भएर म बाहिर निस्किँदैछु गाइज है त। अरू त सबै यस्तै छ। यहाँको वेदर चाहिँ लास्टै गर्मी छ अहिले, पहिले पानी परेको थियो, अहिले चाहिँ घाम लागेर लास्टै गर्मी परेको छ। त्यही भएर बेलुका बेलुका भएर बाहिर निस्केको, नत्र दिउँसो त अलिक गर्मी हुन्छ नि त। सो त्यही भएर यहाँ हाम्रो पारीतिरको वेदर यस्तो छ। साइकल चढेर भिडियो बनाउनु दिँदैन, त्यही भएर के गरौँ के गरौँ भयो। ल है त गाइज, निस्केको। भ्यू चाहिँ बबाल छ है गाइज, केही नभए पनि लास्टै दामी छ भ्यू, देख्न सक्नुहुनेछ हाम्रो गाउँतिरको भ्यू गाइज यो। यस म बसेको ठाउँ चाहिँ सुनसान छ होइन, अनि शीतल, अरू ठाउँ हेरेर त शीतल त शीतलै छ, त्यस्तो नराम्रो होइन, ठाउँ त राम्रो छ। यस एक्लै बस्नलाई चाहिँ एकदम राम्रो छ, त्यस्तो केही छैन। जे होस् हो हल्ला यताउता होइन, बजार पनि होइन, टक्क लाएर रमाइलो छ। अब यता कोइनतिर आयो, कोइन पनि गजब छ, बवाल। गाइजहरू वेदरहरू चाहिँ यहाँको यस्तो दामी बवाल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो वरिपरिको वेदर दामी छ है, बवाल छ गाइज, वेदर बवाल छ है, शीतल शीतल छ, हावा पनि लागिरह, जे होस् एकदम हुन्छ नि बवाल हावा लागिरह, कस्तो आनन्दको। बेलुका अब 7 बज्न लागिसक्यो, त्यहाँदेखि यस्तो उज्यालो छ है, कस्तो दामी वेदर, वाउ। अब अरू बेला त काम हुन्छ होइन, त्यस्तो मतलब हुन्न नि त। अनि आज चाहिँ जे होस् काम साम बिदा भएर यसो बाहिर निस्केको, यस्तो दामी छ है, दामी छ गाइज। यहाँ चाहिँ ठुलो एउटा पार्क छ होइन, पार्कमा बच्चाहरू खेलिरह, अनि पार्कको मुनि चाहिँ खोला पनि छ, खोला पनि ठुलो छ। अनि यो तल उता पारी जाने पुलसुल भइहाल्यो। अब पारी जाउँ, पसल छिरौँ कि जस्तो लागिरह, पसल ससल छिरौँ, अब के हुन्छ होइन, तपाईँलाई त्यहीँ देखाउँछु तपाईँहरूलाई है त। ल लास्टचोटि अब यताको वेदर हेर्नु, यता धान पाक्न लागिसक्यो गाइजहरू भन्दा नि यस्तो बवाल छ है। ल गाइजहरू, म चाहिँ हाम्रो भ्यू पोइन्टमा आइसक्यो। यहाँ आयो कि यहाँ पुलबाट मजाले यहाँको भ्यू हेर्न मजा आउँछ है। केही नभए पनि जे होस् यहाँको हरियाली हेर्दा जस रमाइलो लाग्छ। कतिलाई त्यस्तो नलाग्न पनि सक्छ होइन, मलाई चाहिँ जे होस् रमाइलो लाग्छ है यहाँबाट यसो यहाँको भ्यूहरू हेर्दा, हरियाली देख्दा आहा, तराईतिरको ठ्याक्कै तराईको भाइब्स आउँछ। त्यो चितवनतिर कता कता हुन्छ नि त्यस्तै छ कि, नपत्याउनु भयो होला, म देखाउँछु है। यस्तो दामी ठाउँ छ। अब घाम चाहिँ डुबिहाल्यो।
अब यहाँको हरियाली यस्तै हो, हेर्ने खोला ठुलो भएको बढेको, यो पछाडि पनि त्यस्तै छ, मस्त छ होइन, घामसाम यस दामी लगाइरह। अघिको पार्क यही हो, बच्चाहरू खेलिरह, गाडीहरू पार्किङ टन्नै छ। जुम गरेर देखाउँ न होइन, यस्तो दामी छ। माथितिर पुरै पहाडै पहाड छ होइन, पहाडै पहाड, तलतिर नि हरियाली छ। यो लोकल गाडीहरू हिँड्नको लागि छुट्टै रोड, अनि फेरि हाइवे तल छुट्टै छ। यो त्यहाँ तल यो पुलमाथिबाट यी ठुल्ठुलो ट्रकहरू गुडिरह, यो चाहिँ हाइवे हो। यस यहाँ आएपछि यसो होइन हावा खान पनि रमाइलो लाग्छ। मेन बजार चाहिँ यता छ पारी होइन, मेन बजार चाहिँ सबै यता हो। अब जापान पनि कस्तो ठाउँ होला भन्ने ठान्छन् होला है, कस्तो गाउँ, अब ठुल्ठुला जापान भनेको त सबैले ठुल्ठुला घर होइन, अनि त्यस्तै बिल्डिङहरू भएको मात्रै देखिरह होला। अब यहाँ चाहिँ देखाएन होला कसैले। यस्तो ठाउँ नि छ जस कस्तो दामी छ, यस्तो खोला नालाहरू आइरहेको छ होइन, मजाले बगिरहेको, पानी पनि सफा छ। यो आकाश पनि यस्तो बादल बबाल राम्रो छ होइन। अब त्यस्तै हो, सबै सरसफाइ गरिरह, यस्तै हो गाइस। अब के गर्नु होइन, यत्तिको भ्यू हेर्न भए नि जस मजा आउँछ। ल अगाडि जाउँ है गाइस। ल म चाहिँ यहाँ पसल आइपुग्यो, यही हो पसल। दाइसो छिरौँ कि भनेको साइकल पार्किङ गर्ने ठाउँै देखेन मैले, अब कहाँ लगेर पार्किङ गर्ने हो? यो चाहिँ टेन्सा ए यता हो, ए यहाँ छ जस्तो छ, छिर्दिनु पर्यो है गाइस। यहाँ राख्न मिल्छ जस्तो लाग्यो, एकचोटि हेरौँ, अब मिलेन भने टाटा बाई बाई हो है गाइस। के गर्नु, यस्तै हो। यहाँको हरियाली यस्तो दामी छ गाइस, माथि हेरे यस्तो, तल यस्तो, यो भित्र यस्तो दामी ठाउँ छ है। यो यति ठुलो छ कि त्यो रकेट पनि गुडिरह गाइस, रकेट रकेट। ल म चाहिँ बाटो क्रस गरिहाल्छु है गाडी नआएको बेला। साइकल राख्ने ठाउँ देखेन, अरूभन्दा नि जोक छ गाइस, कता हो साइकल राख्ने ठाउँ पत्तो लागेन। साइकल राख्ने ठाउँ यता जस्तो लाग्यो, हेर्नु है गाइस। मैले चाहिँ साइकल यहाँ राखेँ है, राख्न मिल्छ कि मिल्दैन थाहा छैन, साइकल पार्किङ जस्तै लाग्यो। अब चाहिँ म भित्र जान्छु है, भित्र जाउँ के के छ। अब क्यामेरा राख्नु अन गर्नु मिल्दैन जस्तो लाग्यो, नत्र देखाउँछ है।
म चाहिँ सपिङ गरेर फर्केँ है, अलिअलि सामान किनेँ, अब फर्क्यो, ढिला भइसक्यो, यहाँ पसल ससल सबै बन्द भइसक्यो गाइज। अन्धकार भइसकेको छ बाहिर त। ल बाहिर अन्धकार भइसकेको छ। म चाहिँ सामान किनेर निस्केँ। बाहिरको वेदर हेरेँ, बवाल छ गाइज। साइकल उठाइदिएँ क्या हो, यहाँ रहेछ। अब घर चलिदिन्छौँ। ल गाइज बाहिर निस्क्यो, अन्धकार भयो, अब रुम चलिदिन्छ है। साइकल यहीँ रहेछ, साइकल कसैले उठाएन छ। अब रुम चलिदिन्छु। सामान चाहिँ यहाँ अलिअलि किन्यो रुमको लागि है, अनि त्यही हो, त्यही अलिअलि सामान चाहिने भएर नि अनि त्यही बाहिर निस्केको थियो, यसो हावा खानलाई भयो नि सामान किन्यो। अब घर जान्छौँ। ल गाइज अन्धकार भयो, अब बाई बाई। तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, माया देखाइदिनु पऱ्यो है त गाइज। Bye bye.